नमस्ते नमस्ते सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। केही महिना अगाडि मैले इन्डियाबाट नेपालमा कसरी पैसा पठाउन सकिन्छ भन्ने विषयमा भिडियोहरू बनाएको थिएँ। तपाईँहरू पनि लामो समयदेखि इन्डियामा काम गर्दै आउनुभएको छ भने कमाएको पैसा नेपाल पठाउनु पर्ने त हुन्छ। पठाउनको लागि थुप्रै माध्यमहरू छन्। डी सेवा, एन सेवा, Prabhu, IME, Punjab National Bank, SBI bank, online Sathi, Pragati अनलाइनदेखि लिएर थुप्रै माध्यमहरू छन्। अब आफूलाई जुन जुन माध्यम सजिलो लाग्छ त्यसैबाट गर्ने हो, एउटैबाट गर्नुपर्छ भन्ने त छैन। अनि आजसम्म तपाईहरुले कुन कुन माध्यमबाट पैसा पठाउँदै आउनु भएको छ, कुन माध्यम सजिलो छिटो भरपर्दो तपाईहरुलाई राम्रो लागेको छ, यो पनि कमेन्ट गर्न नभुल्नुहोला है त। मैले चाहिँ डी सेवाको एपबाट मोबाइलबाट कसरी सजिलै पठाउन सकिन्छ भन्ने र केही भिडियोहरू बनाएको थिएँ, त्यहाँनिर तपाईहरुको पनि राम्रो प्रतिक्रियाहरू आयो। अनि आज चाहिँ मैले अलिकति फरक भिडियो लिएर आएको छु। के बताउन गइरहेको छु भने तपाईहरु पनि इन्डियामा काम गर्दै आउनु भएको छ भने त पक्कै एसबिआई ब्याङ्कमा खाता खोल्नु भएको छ होला। एसबिआई ब्याङ्कको मोबाइल ब्याङ्किङबाट नेपालमा पैसा पठाउन सकिन्छ। अब तपाईहरु हेर्दै गर्दाखेरि कतिजना मध्येले चाहिँ अब यहीबाट गर्दै आउनु भएको छ होला, जानिसक्नु भएको छ होला, गर्दै आउनु भएको छ होला। नजान्ने साथीहरूको लागि भने चाहिँ राम्रो हुनेछ। म चाहिँ एसबिआई ब्याङ्कलाई चाहिँ धन्यवाद दिन चाहन्छु है त। इन्डो नेपाल रेमिटान्स भनेर उसले अलग्गै छुट्टै अप्सन दिएको छ हामी नेपालीहरूको लागि चाहिँ एकदम राम्रो हो यो। प्रत्येक ब्याङ्कमा यस्तो छैन। पन्जाब नेसनल ब्याङ्कबाट छ भन्ने सुनिन्छ, त्यसले चाहिँ एभरेस्ट ब्याङ्कमा मात्रै पठाउँछ अरे, मेरो त्यसमा खाता छैन, नगरेको नजानेको हुनाले चाहिँ मैले त्यसमा चर्चा गर्न चाहेन। मैले यसमा चाहिँ गरिसकेको हुनाले चाहिँ म यति कुरा बताउन गइरहेको छु। एसबिआई ब्याङ्कमा चाहिँ तपाईँले खाता खोल्नु भएको छ भने नेपालमा सजिलै पैसा पठाउन सक्नुहुन्छ।
एसबिआईले साफ भनेको छ कि यदि तपाईको नेपाल एसबिआई बैंकको खाता छ भने 5 देखि 50,000 बीच रुपैयाँमा मात्र पठाउन सक्नुहुनेछ। यदि अन्य बैंकको खाता हो भने 5,000 को लागि 70 रुपैयाँ लाग्नेछ। त्यस्तै 50,000 सम्म 95 रुपैयाँ लाग्नेछ। त्यस्तै नेपाल एसबिआई बैंकको खाता हो भने 50,000 भन्दा माथि पठाउनको लागि पर हजार 1 रुपैयाँ लाग्नेछ। अन्य बैंकको खाता हो भने पर हजार 1 रुपैयाँ 50 पैसा लाग्नेछ।
अब नेपालमा पनि नेपाल एसबिआई ब्याङ्कमा तपाईँको खाता छ भने झन् 20-30 रुपियाँमा सजिलै सस्तोमा पठाउन सक्नुहुन्छ। अब अन्य ब्याङ्क हो भने चाहिँ अलि महँगो पर्न जान्छ है त। अब यस विषयमा तपाईँहरूले जान्ने सिक्ने इच्छा राख्नुभयो, कमेन्ट गर्नुभयो भने चाहिँ अर्को भिडियोमा विस्तृत सबै कुराहरू समेटेर म लिएर आउनेछु। अहिले चाहिँ मैले तपाईँहरूलाई बताउन मात्रै खोजेको हो। धेरै माध्यमहरू छन्, मैले अघि पनि भनिसकेँ, तर एउटै बाटो गर्नुपर्छ भन्ने छैन। तपाईँहरूलाई जुन सजिलो लाग्छ, जुन विश्वासिलो लाग्छ, पैसा जस्तो कुरो फेरि यताउता दायाँ बायाँ भयो भने चाहिँ मैले फलानाको भिडियो हेरेर गर्न खोजेँ, मेरो पैसा गयो गायब भयो भन्ने पनि हुनसक्छ। त्यसले गर्दाखेरि सबभन्दा आफूमा कन्फिडेन्स हुनु पर्यो, त्यसपछि मात्रै गर्नु होला भन्न चाहन्छु। किनभने मैले पनि अब आफूले जानेको कुराहरू तपाईँहरूसँग सेयर गरेको मात्रै हो। फेरि यो दायाँ बायाँ यताउता भयो भने चाहिँ दोष मलाई चाहिँ नदिनु होला भन्न चाहन्छु। अब अहिले चाहिँ मैले बताउनु मात्रै लागेको है त। यदि तपाईँहरूले यस विषयमा जान्ने इच्छा राख्नुभयो, कमेन्ट गर्नुभयो भने चाहिँ अर्को भिडियोमा म लिएर आउनेछु।